यो समय हो धन्यवाद बिहानी।
जय मसीह, साथै हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम धन्यवाद बिहानी लिएर म ज्ञान उपस्थित भइसकेकी छु। श्रोता, आज मैले धन्यवाद बिहानीमा तपाईहरुको बीचमा बाइबलबाट मत्तीको पुस्तक 7:7 यसरी लेखिएको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति उगारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उगारिनेछ। तिमीहरू मध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चीज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चीज दिनुहुन्छ। साँच्चै नै श्रोता, हामीले यहाँबाट थाहा गरेका छौँ कि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति उगारिनेछ। र मैले भन्न खोजेको कुरा चाहिँ यो बिहानी श्रोता, आज चाहिँ हामीले चाहिँ खोज्दा फेरि पाउने, माग्दा फेरि पाउने होइन, ढकढकाउँदा उघारिने परमेश्वरलाई पाएका छौँ। धेरै पटक हामी एकदमै चिन्तित हुने गर्छौँ। धेरैवटा आवश्यकताहरू अथवा भनौँ धेरैवटा परिस्थितिहरू हाम्रो जीवनमा आउँछन् अनि हामी एकदमै अतालिने गर्छौँ, म के गर्ने होला, कसो गर्ने होला होइन, एकदमै हामी चिन्तित हुने गर्छौँ। तर बाइबलको पुस्तक मत्ती 7:7 हामी हेर्छौँ भने त्यहाँनिर हामीलाई परमेश्वरले एकदमै भनिन्छ नि एक किसिमले त्यो उहाँको प्रेमलाई प्रकट गर्नुभएको छ, अथवा भनौँ हामीलाई एउटा उत्साह दिनुभएको छ। माग, म तिमीहरूलाई दिनेछु, खोज, तिमीहरूले भेटाउनेछौ, ढकढकाऊ, तिमीहरूको निम्ति उघारिनेछ भनेर त्यहाँनिर परमेश्वरले भन्नुभएको छ। यो बिहानी श्रोता, तपाईँहरू जे गरिरहनु भएको छ, म यो आशा गर्दछु तपाईँहरूको जीवनमा यस्ता धेरैवटा कुराहरू हुन सक्छन् होइन। हुनसक्छ तपाईँ यो बिहानी एकदम बिहानीको सुरुवात त छ, तर तपाईँमा एकदमै निराशाको सुरुवात अथवा भनौँ एकदमै केही पनि नभएको जस्तो रित्तोपनको अनुभव पनि भइरहेको हुनसक्छ। एकदम जीवनदेखि निराश हार खाएर बसिरहनु भएको पनि हुनसक्छ होइन। सम्बन्धहरूमा एकदमै समस्याहरू आएर बसिरहनु भएको पनि हुनसक्छ। एकदम केही गर्न मन नलागेको बिहानी पनि यो समय तपाईँको हुनसक्छ। तपाईँसँग केही नभएको जस्तो अनुभवको बिहानी पनि यो हुनसक्छ। तर म यो उत्साह दिन चाहन्छु कि तपाईँसँग यस्तो परमेश्वर हुनुहुन्छ जससँग तपाईँ हरेक कुराहरू माग्न सक्नुहुन्छ, हरेक कुराहरू भन्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ त्यो पाइला चाल्नुहुन्छ भने परमेश्वरले तपाईँतिर पाइलाहरू बढाइरहनु भएको छ। तपाईँहरू तपाईँको समस्यामा समाधान माग्न सक्नुहुन्छ होइन, तपाईँको बिग्रिएको सम्बन्धमा असल सम्बन्ध माग्न सक्नुहुन्छ, तपाईँको घटी कमी अभावमा तपाईँ प्रशस्तताको कुराहरू माग्न सक्नुहुन्छ। तपाईँलाई परमेश्वरले अवश्य पनि दिनुहुनेछ। तपाईँ यदि ढोका ढकढकाउनुहुन्छ भने परमेश्वरले तपाईँलाई अवसरको ढोकाहरू, सम्बन्धको ढोकाहरू होइन, प्रशस्तताको ढोकाहरू यस बिहानी खोलिदिन चाहनुहुन्छ। हेर्नुहोस् त श्रोता, तपाईँको ढोकैमा येशू ख्रीष्ट ढकढकाउँदै हुनुहुन्छ। यति मात्रै बाँकी छ कि तपाईँले चाहिँ ढोका उगार्नुहोस्, तपाईँले उहाँसँग भन्नुहोस्, माग्नुहोस्, तपाईँलाई परमेश्वरले दिनुहुनेछ। अनि यति धेरै वास्ता फिक्री गर्नुहुने परमेश्वर, यति धेरै माया गर्नुहुने परमेश्वरलाई यो बिहानी धन्यवाद किन नदिने त होइन श्रोता? तपाईँ धन्यवाद दिनुहोस्, परमेश्वरप्रति धन्यवादी बन्नुहोस् र परमेश्वरसँग माग्नुहोस्, परमेश्वरसँग कुराकानी गर्नुहोस्, परमेश्वरको ढोका ढकढकाउनुहोस्, अथवा भनौँ परमेश्वरले तपाईँको ढोका ढकढकाउँदै हुनुहुन्छ, तपाईँले त्यो ढोका खोलिदिनुहोस्। यस कारणले गर्दा पनि श्रोता, तपाईँहरू एकदमै खुसी हुनुहोस्, आनन्दित हुनुहोस् र धन्यवादी हुनुहोस्। सबैभन्दा ठुलो कुरा तपाईँलाई परमेश्वरले सबै परिस्थितिहरूमा आशिष दिनुहुनेछ। यति भन्दै धन्यवाद बिहानीबाट म ज्ञानो बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार। तपाईँको दिन आशिषमय रहोस्।
यो समय हो धन्यवाद बिहानी।